दर्शकहरू नमस्ते। कार्यक्रम यहाँको चलनमा म तपाईँलाई स्वागत गर्न चाहन्छु र हामीले तपाईँलाई विगत केही समयदेखि हाम्रो प्यारो टेलिभिजन राप्ती दर्पण टेलिभिजन मार्फत तपाईँहरूलाई विभिन्न हास्य श्रृङ्खला प्रसारण गर्दै आइरहेका छौँ र आजको भागमा हामीले पनि विभिन्न यो अब हाम्रो नजिकै स्थानीय निर्वाचन आउँदैछ र त्यसैलाई मध्यनजर गर्दै हामीले तपाईँहरूको माझमा टेली श्रृङ्खला प्रसारण गर्दैछौँ र यसमा समेटिएका कलाकारहरू र शब्दहरू एउटा चाहिँ काल्पनिक हुन् र यदि कसैको जीवनसँग मेल खाएमा एउटा संयोग मात्रै हुनेछ। नमस्ते।
ए गोप्ले, हेर यो गाउँ हाम्रै हो।
हजुर। हजुर।
अब यसपालि म यो गाउँमा चुनाव लड्दैछु।
हजुर।
अब यसपालिको चुनाव जसरी पनि जित्नुपर्छ हामीले।
हजुर, तपाईँले जित्नुहुन्छ जसरी पनि। यत्रो बडी बनाएको किन? तपाईँले जिताउन होला हो नि।
ए ल ल ठिक छ, राम्रोसँग ख्याल गर्नु है।
हुन्छ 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 हजुर।
ल यो हेर्न गाउँ सब मेरो गाउँ।
हुन्छ काजी साहब। हजुर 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 काजी साहब। ल ल।
ए बखत
ओहो काजी साहब नमस्कार नमस्कार।
नमस्कार नमस्कार। अहिले त म सहर गएर नेताहरूलाई भेटेर टिकट लिएर आएको छु। अब यसपालिको निर्वाचनमा त जसरी पनि जित्नुपर्छ, तैँले पनि प्रचार गर्नु पर्यो।
ओहो एकदम सही कुरा गर्नु काजी साहब। मैले काजी साहब कहाँ जानुभयो भनेर त मैले खोजिरहेको थिएँ तपाईँको।
कहाँ टिकट लिन गएको नि यसपालि? बखतमणि, यसपालि जसरी पनि जिताउनु पर्यो।
हजुर काका। होइन मैले त भनिसकेको छैन,
सुन, म काठमाडौँ गएर सबै नेतालाई भेटेर आएको छु, टिकट पनि लिएर आएको छु। त परिवार सब परिवार लाएर गाउँ लाएर मलाई जसरी पनि जिताउनु पर्यो।
त्यही त मैले यहाँ सानो काजी तपाईँको छोरा सानो काजीसँग भेट भएको हेर्नुहोस्। उहाँले चाहिँ बुवा अब यहाँनिर हेर बखतमा नै बुवाले टिकट लिएर आउँदै हुनुहुन्छ। अब यहाँनिर हाम्रो बुवा यहाँको यहाँनिर हाम्रो पार्टीबाट उठ्दै हुनुहुन्छ यो स्थानीय चुनावमा। तैँले चाहिँ यिनीहरू धेरै सहयोग गर्नु, म त्यही खुसीले एक गीत गाएर नाचिरहेको छु। यहाँ भाइ चाहिँ को नयाँ नयाँ ए
ल ठिक छ। यो मेरो बडीगार्ड यसपालि हेर न हेर, अब बडी अब चाहियो
तिम्रो बोडी त साह्रै
बडी बनाएकै हो।
नि।
ए हामीलाई त केही त गर्दैन नि गोफले।
यो गोप्ले हो।
हजुर।
ए ल
ल छ बडी छ, अलि छानेरै ल्याएको
बोडी त अलिक बेसरी के चुनावमा ए अलिक के चुनावमा त्यसो भिडन्त सिडन्त त केही हुन्न नि।
भयो भने पनि अब जसरी पनि जित्नुपर्छ।
ल ल ल मेरो भोट तपाईँलाई पक्का बरु अलिअलि यसो चाहिँ अब के गर्ने
त्यो त भइहाल्छ नि, चुनाव हो भइहाल्छ।
के गर्ने हजुर, अब खानु पऱ्यो होइन।
ल ल ल ल लाग्यौँ है हामी।
ल हुन्छ हुन्छ, भरे म अहिले आउँछु।
ल ल हामी लाग्यौँ।
हुन्छ म अहिले आउँछु घर।
ल ल।
यसपालिको भोट चाहिँ अब चुनाव त आयो, नेताहरूले जहिले पनि ठगी गर्ने, यसपालि मैले पनि एउटा चलाखी गर्नुपर्छ जस्तो लाग्छ। ल ठिक छ ठिक छ। अहिले अब अर्को उम्मेदवारसँग पनि भेटेर अलिक केही चाहिँ यसमा चाहिँ मतलब केही फाइदा त लिनै पर्छ, हामी गरिबले फाइदा लिने बेलै यही हो। अब खाना पकाउनु पर्ने होला, के गर्ने एक्लो जान।
ओ दाजु नमस्कार, के छ अरू नयाँ समाचार?
नमस्ते नमस्ते नमस्ते। ठिकै छ हजुर।
म त हेर्नुहोस् काठमाडौँतिर गएको थिएँ टिकट लिन, त्यो टिकट लिएर आउँदाखेरि अब ढिला भयो।
हजुर हजुर।
अस्ति अस्ति त हजुरसित भेट भएन।
भएन।
म त अब यसपालि उठ्नै पर्यो, जित्नै पर्यो, जिताउनु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो, के गर्नु, ठिकै छ।
के छ अरू?
दुला दिएर उस्तो ठग्ने गरिब दुःखलाई उस्ता उस्तो तपाईँ माथि जाँदा के के गर्नुभयो, गर्ने त गर्ने, पैसा केही हुन तपाईँ कहाँ लानुहुन्छ कहाँ लानुहुन्छ, हामी त गरिबले उस्ता उस्तो हुन्छ।
भोट त दिनु पर्यो तपाईँले, अनि प्रचार पनि गर्नु पर्यो। कहाँ होला यसपालि त मैले हजुरहरूलाई सब सेवा गर्नेवाला छु।
के हुन्छ, अस्ति एउटा पैसा फल्छ भनेर ठकिलो 2000 रुपियाँ लगायो, खै फल्दैन पैसा।
त्यसलाई कारवाही गर्नुपर्छ, कारवाही पर्नु न।
गर्नै पऱ्यो त, यस्तो ठग्यो मलाई हेर्नु त, 2000 रुपियाँ फल्छ भने फल्दैन, ल ठगेको फल्दैन भने लाग्यो।
पैसा पनि रुखमा फल्छ कहीँ? त्यो हुँदैन। अब त्यसलाई कारवाही गर्नुपर्छ। त्यो बखते त्यो बेमान भइसकेको छ।
हजुर ठग्यो मलाई, ल गर।
ल हेर्नु न, हाम्रो गोफले अहिले लिएर आएको छु।
लौ त, लौ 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 त, लौ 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 लौ
हजुरले काजी साहबलाई दिनु पर्यो भोट, जसरी पनि ठ्याक्क लागेर है।
ल ल जाउँ त जाउँ।
म सहरबाट आएको।
लौ जाउँ।
हेर गोफले,
हजुर
यो घर चाहिँ मेरो।
हजुर
म काठमाडौँ गएको बेलामा उहाँलाई त्यो बखत मडीले
हजुर हजुर हजुर
यही रुख हो हजुर, यही रुखमा, यही रुखमा हो
यही रुख हो, यसमा पैसा टाङ्दिएर यसले पैसा फल्छ भनेर
भनेर त यो भनेको फल्न पैसा हेरेर भए पैसा आफ्नो कहाँ तपाईँ छोरा आएर गालो गर्नुभयो।
भन्न त्यसलाई मैले जाने, कारवाही गर्न मैले जानेको ए यही रुखमा ठग्या हो।
हजुर यही रुख हो ठग्नु। हजुर ठग्यो।
ए यो घर चाहिँ हाम्रो।
हजुर
ठिक छ। बाबु
हजुर बुवा।
ए सब ठिकै छ?
ठिक छ बुवा, सन्चै हुनुहुन्छ? हजुर नमस्ते।
ए ल आशीर्वाद। के छ अरू गाउँघरको?
ठिक छ।
म त काठमाडौँ गएको टिकट लिएर आएँ।
हजुर हजुर ड्याडी
अब यसपालि त जसरी पनि जित्नुपर्ने भयो,
ठिक छ, हुन्छ, जित्नु त पर्यो।
लाग्नु पर्यो नि, छोराहरू पनि लाग्नु पर्यो। उहाँलाई पनि भनेको छु, बडीगार्ड लिएर आएको छु गोफलेलाई।
ओहो ठिक छ ठिक छ।
हजुर
उहाँ हुनुहुन्छ हजुरको साथी? मैले सुन्दै थिएँ बुवा, साथी पाउनुभयो अरे।
त्यही त, गार्ड हो गार्ड, साथी हाम्रो रक्षा गर्नेवाला।
हजुर हजुर ठिक छ, ल ल ठिक छ। अनि अरू बुवा के छ, सन्चै राम्रै हुनुहुन्छ?
ठिकै छ, ठिकै आइयो। अलिकति दुई चार दिन ढिला भयो, केही
घरको पनि यस्तै छ? हजुर हजुर हजुर
अब जति पनि जिताउनै पऱ्यो अहिले त,
छैन। अहिले कहिलेको चुनाव अहिले धुमधामसित हुँदैछ।
गर्नु पऱ्यो।
यसलाई जसरी भए पनि अब उहाँ हजुरबुवाले पनि अब कोसिस गर्नुहुन्छ।
ल ल ठिक छ। हजुर हजुर
ल सुन्नु हो, यसपालिको चुनावमा
हजुर जित्नै पऱ्यो, जित्नै पऱ्यो, जति हुन्छ हुन्छ, ल ल हुन्छ लाग्ने अलि त हुनु पऱ्यो सबैलाई।
हजुरलाई पनि थोर थोरै अनि डटेर लाग्नु पर्यो। अब
हुन्छ हुन्छ,
ल
जसरी पनि
लाग्नु पर्यो
गर्ने पऱ्यो, गर्ने पऱ्यो अहिले त, अलिअलि भनि हुनु पऱ्यो, बस पऱ्यो, नजितेर नहुने।
ठिक छ, जसरी पनि यो चुनाव जित्नु पर्यो। अनि हामीले साथीहरू पनि खोज्यौँ, अनि यो बाबुलाई पनि अब लिएर आउनु भयो रहेछ। कसरी हुन्छ हामीले मान्छेलाई कसरी लगाउने हो?
हामीले गर्नै पऱ्यो जसरी पनि लगाउनु लगाउने भयो,
हामी गाउँ गाउँ हिँडेर हुन्छ कि यिनी गाउँलेहरूलाई हामीले
ठिक छ।
सम्झाएर हुन्छ कि केही दिएर हुन्छ कि गराउने गर्नु पऱ्यो बस।
सम्झाएर हुन्छ कि जसरी हुन्छ गराउनु पर्यो। अनि बाबु पनि लाग्नु पर्यो यो कार्यक्रममा है।
ए बाबु सुन, जसरी पनि होइन,
सब लाग्ने
अनि
जसरी पनि ठगी गरेर जे गरेर जसरी भए पनि पैसा दिएर ठगाएर जसरी भए पनि जित्नु पर्यो।
ठगाएर जसरी हुन्छ हुन्छ गर्नु पऱ्यो, गर्नु पऱ्यो। ल
ठिक छ ठिक छ, त्यसको लागि त चिन्ता नगर्नुहोस् बुवा, म यो बाबुलाई म सम्झाइहाल्छु नि कसरी गर्ने हो भनेर।
ल गर्ने हो।
ल त्यसको लागि म यिनलाई मेरो जिम्मा दिनुहोस्, यिनलाई म पठाउँछु
ल
ल ठिक छ, म
ठाउँ ठाउँमा।
काजी साहबले जसरी पनि जित्नु पर्यो हजुर।
दिइहाल्छु नि अब।
ठिक छ, त्यसको लागि टेन्सन नगर,
उहाँले चुनावमा जसरी भए पनि जे हालत भए पनि जित्नै पर्छ।
तिमीले साथ देऊ तर चुनाव जितिन्छ।
म त साथ दिनेवाला छु, तर हजुरले पनि साथ दिनु पर्यो उहाँलाई।
ठिक छ ठिक छ, तर ठिक छ ठिक छ ठिक छ, म साथै छु।
साथ सबले दिन्छ, हामी सबले गर्नु पऱ्यो, एउटा गर्नु हुन्छ र सबले गर्ने हो।
ल अब चुनावको लागि हिँड्न पर्यो।
ल
जुन जसी उजेली पाउडर क्रिमले। काजी बुढा कहाँ अब चुनावी चहलपहल लागिरहेछ। अब काजी बुढालाई अब यसपालि नि अब के गर्ने, जुक्ति त निकाल्न पर्यो। अब यही जुक्ति दान्चुलाई यसो छलफल गर्न पर्यो। ओ काजी साहब,
यही हो जस्तो मेरो पैसा यही हो।
ओहो नमस्ते काजी साहब, नमस्कार।
नमस्ते नमस्ते, यही हो, यही हो।
ए यही बखते हो। ल पढ पढ पढ।
पैसा फलेर कारबाही गर्नु पऱ्यो हजुर, गर्नु पऱ्यो।
यसलाई तँलाई कारवाही गर्नुपर्छ। अब यस्तो ठग्ने हो,
2000 रुपियाँ ठग्यो त।
ठग्ने हो बुढो मान्छेलाई।
मैले के ठगेँ हजुर? 2000 रुपियाँ ठगेँ तपाईँको, 2000 ठगेँ मैले। तपाईँले कति हजार ठग्नु पर्ला भन्नुहोस् त काजी साहब?
मैले कसलाई ठगेँ?
तपाईँले चुनावमा त्यहाँनिर भोट दिनुहोस् भनेर तपाईँले त्यहाँनिर कति सपना देखाएर ठग्नुभयो।
एक मिनट।
आज चाहिँ हाम्रा युवाहरू प्रत्येक दिन तपाईँको लास बनेर आएका छन् युवा। तपाईँले कतिजना ठग्नु पर्ला भन्नुहोस्, पैसा दिन्छु भनेर।
ए बखत सुन त, मैले एउटा कुरा
हो, मैले 2000 ठगेँ हो, मलाई सजाय दिनुहोस्,
मलाई पार्नुहोस्, 2000 ठगेँ मैले।
मैले त जनतालाई जनताको काम गर्ने, पुल बनाउने, बाटो बनाउने, त्यसको लागि म उड्दैछु, त्यसको लागि म पैसा दिएर ठगेको।
हो, हाम्रा नेताहरूले चाहिँ आज देश स्विजरल्यान्ड बन्छ, चाहिँ विभिन्न झुटा आसन देखाए, तिनीहरू के ठगे होइनन्? ल भन्नुहोस् काजी साहब, तिनीहरूले के ठगेका होइनन् नेपाली जनतालाई? ल भन्नुहोस्।
तिनले ठगेको होइन, तिनले त देश बनाउनलाई ठगेको हो।
देश बनाउन ठगेको, मैले त 2000 रुपियाँ ठगेको छु मात्रै, 2000। ल ठिकै छ, मलाई त 2000 ठगे मार्फत जेल सजाय हुन्छ, मलाई जेल सजाय हुन्छ भने म भोग्न तयार छु काजी साहब।
हेर बखते,
ठिक छ, त्यो पैसा म तँलाई दिन्छु, त्यो बुवालाई फिर्ता गरे
ल ठिकै छ, म त तपाईँसँग चुनाव
र चुनावमा डटेर लाग्नु पर्यो।
हो, म त तपाईँलाई अब ठिकै छ, अब के छ गाउँको काजी साहब मान्ने गुन्ने, अब चुनाव आएको बेला उहाँलाई सहयोग गरौँ भनेर पो यसो छलफल गरेर आएको।
यो क्या
तपाईँले त मलाई त्यहाँनिर कारवाही गर्नु भन्नुहुन्छ, गर्नुहोस्, म कारवाही गर्न म तयार छु।
सुन सुन, तिमी चुनावमा लाख, यस्ता झिगा मसिना कुराहरू लिएर नआऊ। तिमी चुनावमा राख, चुनाव गर।
त्यही त मैले त भनेँ त काजी साहबलाई मैले भनेको हुन् त।
अब यो
ठिक छ, तिम्रो समस्या पनि बुझे, बुढो मान्छेलाई तिमीले ठगेछौ, अब यस्तो काम नगर। हेर बखतमणि, अब चुनावमा डटेर लाग्नु पर्यो, यसपालि जित्नु पर्यो र यिनी सबै हाम्रा गाउँका समस्याहरू छन् त्यो सब क्लियर गर्नु पर्यो।
हजुर पैसा फल्छ भन्दा ठग्दै पऱ्यो मलाई त, अरू के
ठिकै छ,
यस्तो बिचरा सोझो
होइन।
बिचरा बुढालाई हेर त।
मान्छेलाई,
यो फल्छ भन्छ, सब डाका।
ठिकै छ, एकचोटि म गल्ती भयो माफी माग्छु त मैले भनिहालेँ त, ठिकै म गल्ती गरेँ होइन।
ल ठिक छ, ठिक छ,
अब ठिकै छ, अब चुनावमा तपाईँलाई जिताउनु पर्छ भनेर अब सबैलाई मैले भनेको छु। अब हामीलाई पनि त यसो अलिअलि त हुन परेको हो कि नहुनुहोस् त।
हुन्छ, त्यही त भने मैले, मिलिहाल्छ त्यो कुरा, सब मिल्छ।
हजुर हजुर,
अब अहिले जसरी भए पनि
तर डेडी बखतेलाई त पटाउनु पर्छ, किनकि अलिक केही गर्ला।
पटाउनै पर्छ के। यो मान्छेले यताउति अब गरिब हो तर मान्छेलाई चिनेको छ के यसले।
ल ल
चिनेको छु हजुर, मेरो हातमा धेरै भोट पनि छन्, हेर्नुहोस् हेर्नुहोस्।
छन्। ल हेर बाबु, यसलाई राम्ररी सम्झाए त।
तिमी गर्छौ, ल हुन्छ, तिमी
ल ठिकै छ, अब भोलिदेखि चुनाव प्रचार प्रचारमा लाग्ने होइन। ल हुन्छ, ल हस् त। अब मेरो पुरानो कुरालाई भुलिदिनुहोस् होइन, अब हामी नयाँ तरिकाले गर्नुपर्छ।
ल हुन्छ, ल ल हुन्छ,
अब त्यो व्यवस्था त अब मैले भनिहालेँ होइन, त्यो हुनैपर्छ है त।
भने हुन्छ हुन्छ।
ल हुन्छ, ल
ए बखत, ए बखत,
ल हुन्छ,
हजुर,
यो बोफ्लेलाई पनि साथ लिएछ है।
ल हुन्छ हुन्छ। ल बढी दिन ठुलै रहेछन् होइन, यताउति काम भएन गर्न त।
बडी सडी बनाएर छुट्टिन होला बनाएको हो।
ल ल हुन्छ हुन्छ, ल भोलि लाग्छु है त।
ल ल ल ल ल
ल हुन्छ, ल नमस्ते नमस्ते।
ल नमस्ते।
नमस्कार। हामी पनि यसो गाउँतिर निस्क्यौँ कि
अब लाग्नुपर्छ होला बुवा, किनकि चुनावको लागि भाइलाई पनि भन्नु पर्यो।
यसो गाउँतिर लागौँ है, फेरि घरमा पसेपछि बिहानको।
हुन्छ ल ल बाबु पनि चुनावको लागि तयार हो है।
ल ल ल हुन्छ।
ल ल ठिक छ, ल ल त डेडी
नमस्ते नमस्ते, यसपालिको भोट मलाई है हजुर हो, नमस्ते।
हाम्रो पार्टी
ल ल नमस्ते नमस्ते।
भाइ साहब, तपाईँलाई यो नमस्ते नमस्ते गर्दा धेरै झौ हुने भयो हेर्नुहोस् होइन, त्यही भएर नै यो यही रसीले बाँध्न पर्यो हेर्नुहोस्।
हजुर किन?
सजिलो हुन्छ कि ए के दिमाग चाहिन्छ, नाम जस्तो मान्छे पनि त्यति गोष्ठी रहेछ यो मान्छे, दिमाग चाहिन्छ दिमाग।
ए यो मान्छे के गर्छ यस्तो?
यसरी नमस्ते नमस्ते गर्दा त यहाँलाई त धौ हुन्छ, त्यसरी यसरी सर्लक पार्ने आनन्द।
छोडिदेऊ छोडिदेऊ बखत, यो काम नगर।
ए हुँदैन के, हुँदैन,
हुँदैन हुँदैन, यस्तो
ए के काजी साहब
ए हुँदैन
गर्नु भएन नि।
ल ल ल
रहन्दे। ए बखते।
हुँदैन हौ, गर्नु पर्यो नि, यस्तो गर्नु भएन।
ल ल हेर्नुहोस् ल हेर्नु, ल हेर्नु, ल अब यहाँ हेर्नुहोस् कस्तो राम्रोसँग हुन्छ तपाईँको कुरा बुझ्नु छैन। त्यसरी नै नपर मेरो दिमागले चल्नुहोस् कि तपाईँले थियो चुनाव जित्नुहुन्छ। क्या गर्नु छ तपाईँको। ल हेर्नुहोस्, अब यसो गरे पनि ठ्याक्क तपाईँले यसो गरेर हेर्नुहोस्, तपाईँ नमस्ते हेर्नुहोस् है।
अब बखतेको दिमागले नि।
ल ल ल ल ल ल ल ल हजुर है, ल हजुर।
नमस्ते नमस्ते नमस्ते। ल हजुर, यसपालि मलाई भोट।
यसपालि चाहिँ हाम्रो काजी साहब गाउँबाट उठ्दै हुनुहुन्छ, चुनाव ड्याममा हाल्ने है।
ल नमस्कार नमस्कार।
ड्याममा तपाईँकै हुन्छ, ढुक्क हुनुहोस्, तपाईँलाई नै हो भोट यसपालि।
ल ल ल ल ल ल यसपालि ल है त, कुरो बुझ्न नि।
ल ल नमस्कार नमस्कार।
ल ल हजुर, ल है, ल सबैले चाहिँ हेर्नुहोस्, हाम्रो गाउँको काजी यहाँले चाहिँ सबै झिलिमिली पार्नुहुन्छ गाउँमा।
ए नमस्कार। ल यसपालिको भोट मलाई।
ल हजुर, ल यसपालि चाहिँ हाम्रो काजीलाई अमूल्य भोट दिएर जानु जिताउनुहोस्, परेको म भेरुला हो कि ल्याउनुहोस् हो।
ल ल ठिक छ ठिक छ।
ल भोट दिनुहोस् परेको म भेरुला। ल ल हजुर, ल नमस्ते नमस्ते हजुर, नमस्ते।
ए नमस्ते नमस्ते
ल चाहिँ हाम्रो काजीलाई चुनाव चिन्हमा चाहिँ भोट दिएर अमूल्य भोटले चाहिँ विजय गराउनुहोस्। ल ल हजुर, ल ल ल काजी साहब तपाईँ पनि बोल्नु न केही।
ल ठिक छ, म त बोलिरहेको छु, तिमीले
हजुर उहाँ हेर्नुहोस् सबै हाम्रै हाम्रै हुनुहुन्छ।
धेरै दिमाग लगाउँछौ।
हजुर त्यही त दिमाग, मेरो दिमागले चल्नुहोस्, तपाईँले दिमाग दिन्छ के।
हेर पर्ख, तिम्रो दिमागले त सजिलो र अनि कठोर मात्रै हुने भयो, कठिनाइ र सजिलो मात्रै हुने भयो।
ल हजुर, ल ऊ हेर्नुहोस्, यी सबै जनता चाहिँ नपऱ्यो, यो मानव सागर छ हेर्नुहोस्, हेर्नुहोस् यो मानव सागर छ, हाम्रै पक्षमा छ, जनमत हाम्रै पक्षमा छ, चुनाव त हाम्रै पक्ष। उपस्थित यहाँ पाल्नुभएका सम्पूर्ण जनसमुदायहरूमा सर्वप्रथम त म बखतमणिको तर्फबाट तपाईँलाई सबैलाई नमस्कार।
नमस्कार।
र अब आज हामी यहाँ किन जम्मा भएका छौँ र किन हामी यसरी चाहिँ तपाईँहरूको माझमा नमस्ते नमस्ते गर्दै हिँडिरहेका छौँ भन्ने कुरा सायद तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ। हाम्रो देशमा सङ्घीयता र एउटा चाहिँ स्थानीय निकायको निर्वाचन हुन गइरहेको छ। यो स्थानीय निर्वाचनमा चाहिँ पुरा हाम्रो गाउँको काजी, सर्वप्रथम त उहाँ काजी हुनुहुन्छ, उहाँले सधैँ जनताको पक्षमा राम्रो काम गर्दै गर्नुभएको छ। त्यो त तपाईँ सबैलाई थाहा भएकै कुरा हो। र उहाँ काजीले चाहिँ पऱ्यो यसमा चाहिँ आजको यो हाम्रो गाउँमा हाम्रो पार्टीको तर्फबाट उहाँले उम्मेदवार दिनुभएको छ। उहाँ चाहिँ उठ्दै हुनुहुन्छ र उहाँलाई चाहिँ उठ्नको लागि तपाईँ सबैको सहयोगको साथ छ। र उहाँले विकास निर्माणका काम के के गर्छु त्यो त आफै उहाँले भन्नुहुन्छ, म तपाईँलाई जानकारी गराइरहनु पर्दैन। र सर्वप्रथम त म कार्यक्रमको सुरुवात गर्न चाहन्छु र प्रमुख अतिथिको आसन ग्रहण गर्न म गइरहेको छु। र प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म सर्वप्रथम त यसै गाउँका काजी र धनी मान्ने मान्छे र यस चुनावमा उठ्नुभएका श्री काजीजीलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। र त्यसै गरी हामी आसन ग्रहणकै क्रममा छौँ र आसन ग्रहणलाई अगाडि बढाउन गइरहेको छु। र यसै गाउँका भीम दत्त, उहाँ पनि युवाभन्दा पनि एकदम युवा नेता हुनुहुन्छ। उमेरले धेरै वृद्ध भए पनि उहाँ अझै पनि चाहिँ केही गर्छु भन्ने आँट लिएर आउनुभएको छ। भीम दत्तज्यूलाई पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। र त्यसै गरी हामी आसन ग्रहणकै क्रममा छौँ र आसन ग्रहणकै क्रममा म चाहिँ काजी, सानो काजीलाई पनि म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिसक्नु भएको छ, धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र अब म तपाईँहरू माझमा अब चाहिँ म बखत मनी, अब तपाईँहरूले त मलाई चिन्नु भएकै छ। अब कहिलेकाहीँ नराम्रा राम्रा काम गरिए होला, अब कहिले अब उहाँ बुवालाई पनि मैले अस्ति रुखमा पैसा फल्छ भनेर अब चाहिँ गर्ने त्यो विगतका गल्तीहरू मैले सच्याउँदै म पनि तपाईँहरू माझमा अब राम्रा काम गर्ने र काजीको साथमा छु। र अब म यस गाउँका भीमदत्तज्यूलाई आफ्नो यो चुनावी सभाको बारेमा र चाहिँ अब यो विकास निर्माणको कार्यक्रमको बारेमा र यो पार्टीलाई, हाम्रो पार्टीलाई समर्थन गर्नको लागि म हाम्रो यस पार्टीका युवा नेता भीमदत्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले हाम्रो काजी साहेबलाई भोट दिनु पर्यो, सबै मिलेर जिताउनु पर्यो, जसरी हुन्छ सहयोग गर्नै पर्छ, जसरी हुन्छ जित्नै पर्छ। ल साहब, ल यो म सबैलाई अन्त गर्दछु।
ल धन्यवाद। र भीमदत्तज्यूले आफ्नो दुई शब्द यहीँ टुङ्गाएर गइसक्नु भएको छ। उहाँले सबैलाई हाम्रो काजीलाई जिताउनु पर्छ, कुनै पनि हालतमा जान्नुपर्छ भनेर भन्नुभएको छ। उहाँले समर्थन गरेर गइसक्नु भएको छ। त्यसै गरी अब म समर्थन गरिदिनको लागि र सानो काजी, हाम्रो गाउँको काजीका छोरा सानो काजीलाई आफ्नो दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
आदरणीय जनसमुदाय अनि मेरा मान्यजनहरू, म नमस्कार लगायत मेरो यो बखतमणिलाई पनि धेरै धेरै शुभकामनाको साथसाथै म यहाँ उपस्थित भइसकेको छु। र यो हाम्रो विकास निर्माणका कामहरू धेरै अगाडि बढाउँदैछौँ हामीले। अनि यसमा यो युवा सङ्घलाई पनि मैले धेरै सहयोग गरिराखेको छु अनि गर्नेछु अनि गर्दैछु।
अलिक बढाएर भन्नु होला है, बढाएर भन्नु, एकदमै जनतालाई ठग्ने मौका नै।
अनि अलिकति के गर्ने मौका पनि यही नै हो। अलिकति अब यहाँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ तपाईँहरूलाई मैले गर्नेछु। अनि हजुरहरूले साथ दिनुभयो भने पर तपाईँहरूलाई तपाईँहरूको माग बढाउनुहोस्, त्यो मागलाई म पुरा गर्नेछु। चुनावको लागि जिताउनुहोस्, तपाईँलाई के गर्नुपर्छ म गरिहाल्छु।
धन्यवाद। राम्रो सानो काजीले आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ र उहाँले तपाईँलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, पैसा चाहिन्छ कि के चाहिन्छ, उहाँले चाहिँ सबै कुरा भनिसक्नु भएको छ। र अब हाम्रो कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। तपाईँहरूमा अझै के के कुरा गर्नु त बाँकी छ, अझै चुनाव अझ नजिकै छ। र त्यसैले अब चाहिँ हाम्रो काजी यो गाउँको उम्मेदवारले चाहिँ विकास निर्माणका कामलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ आफ्नो भाषण राखिदिनको लागि अब यहाँनिर पुरा हाम्रा काजी साहबलाई म यहाँ निमन्त्रणा गर्दछु।
नमस्कार। हाम्रो यस चुनावी प्रचार प्रसारमा लाग्नुभएका सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यस पार्टी को चुनावमा जसरी भए पनि मलाई जिताउनुहोस्। मैले यस ठाउँको लागि रुख रुखमा पात पातमा बिजुलीको समस्या टार्नेछु।
र यस ठाउँलाई पार्क, ठुलो पार्क बनाएर जनतालाई सहयोग गर्नेछु। अनि पुल निर्माणको लागि खोला नभएको ठाउँमा पनि खोला ल्याएर भए पनि त्यहाँ पुलको निर्माण गर्नेछु भन्ने तपाईहरूको समक्ष यति शब्द राख्दै म अहिले बिदा हुन्छु। हजुरको भोट मलाई नै दिनुहोला भन्ने आशा गर्दै ल नमस्कार।
धन्यवाद, धन्यवाद। अवश्य पनि काजी साहबले साँच्चै नै एउटा चाहिँ तपाईँहरूमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। यदि यहाँ खोला भएन भने पनि खोला लिएर भए पनि उहाँले पुल बनाउँछु भन्नुभएको छ। अवश्य पनि यो बाटोमा, यो बाटो रहँदैन, हेर्नुहोस्, यो बाटोमा पार्क बन्नेछ, पार्क। अवश्य पनि उहाँले विकास निर्माण काम जानु पर्यो, सबै कुराहरू चाहिँ गरिसक्नु भएको छ। अब जानु रुख रुखमा चाहिँ बिजुली बालिदिने, पत्ता पत्तामा बल्ब बालिदिने, चाहिँ बिजुलीका बल्बहरू लिएर चाहिँ झलमल्ल, जङ्गल पनि झलमल्ल, घर झलमल्ल, हर बस्ती झलमल्ल भनेर उहाँले भनिसक्नु भएको छ। अवश्य पनि यो स्वागत योग्य छ। सबैले ताली बजाएर स्वागत गर्नु आर्जी गर्दछु। र अब हाम्रो जित सुनिश्चित छ। अब चाहिँ हामीले विजय जुलुस मनाउन मात्रै बाँकी छैन। अब हामीले विजय हाम्रो जुलुस लाइनबाट निश्चित भएको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब तपाईँहरूले भोट पक्कै दिनुहुनेछ भन्ने हामीले आशा गर्दै र आजको यो चुनावी सभा पनि यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। नमस्ते।